विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय।
यदि हिम्मत छ भने यो सरकारले के गरेको छ र अब के गर्नेवाला छ भन्ने कुरा अगाडि ल्याएर कुरा गरोस्, होइन भने हामी दिनेवाला छौँ डाटा। यो सरकारले नेपालको अन्य भूभाग।
आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु, चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ, यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर सचिवजीहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन?
म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन थुनामा बसेका प्रतिवादीका लागि झन अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ।
पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो। सभामुख महोदय, न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ। सभामुख महोदय, यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन। सभामुख महोदय, कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
काङ्ग्रेस एमाले दुईटा पार्टीलाई ठुलो बम्पर उपहार पर्ने को अहिलेदेखि नै प्लान भइरहेछ। हिजै मैले जनताले के के उपहार पाएछ, महँगाईदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनि जुन विद्युतको कटौती भइरहेछ, लोड सेडिङ भइरहेछ, त्योदेखि लिएर म खास गरी म काङ्ग्रेससँग प्रश्न गर्न चाहन्छु, किनकि पहिलाको पृष्ठभूमि मेरो काङ्ग्रेस थियो। काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु। अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन? काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने त्यो तपाईँले देखिसक्नु भएको छ। त्यो जुन सचिव बन्न बेलामा स्वास्थ्य सचिवमा एउटा महिला मधेसी भएको कारणले काङ्ग्रेसले बन्न दिएन। काङ्ग्रेसको सभापतिले कसम खाएछ कि मैले सभापति हुन्जेलसम्म काङ्ग्रेस नाश गर्छु। जसरी हिजोको दिनमा राजालाई बुझाएको थिए, यसपालि पनि एमाले बुझाएर काङ्ग्रेसलाई त्यहाँ मर्ज गराउँछु। यो कुराले मैले भन्न के चाहन्छु भने तपाईँले काङ्ग्रेसकै गृहमन्त्रीबाट एउटा थारूको नेता टिकापुरको, त्यो पनि सुदूरपश्चिमको, त्यसलाई जेल हालियो नाटकीय तरिकाले। के तपाईँ टार्गेट गर्न खोज्नु भएको छ? म थारू समुदायको, मगर समुदायको, तामाङ समुदायको, मधेसी समुदायको तमाम नेता र जनतासँग आग्रह गर्न चाहन्छु कि 84मा आउँदाखेरि काङ्ग्रेसलाई आफ्नो आफ्नो दरवाजाबाट डाँडा कटाउनुहोस्, किनकि यो काङ्ग्रेसले मधेसी, जनजाति, थारू, मुस्लिम, महिला सबै विरोधी हुन्। त्यस कारणले महिला सचिव नबनाएर त्यो काङ्ग्रेसको मन्त्रालय थियो, काङ्ग्रेस त्यसबाट उन्मुक्ति हुन मिल्दैन। स्वास्थ्य सचिव नम्बर 1 थियो, एक वर्ष सिनियर पनि थियो, तर उसको दोष एउटै मात्र थियो कि मधेसी महिला थियो, उसले भ्रष्टाचारमा पैसा दिन सक्दैन। त्यस कारणले यो जुन राजनीतिको महाभारतको चौसरमा हामी जुन महाभारतमा जसरी ठुल्ठुलो नेता आँखा चिम्लेर बसिरहेका थिए, काङ्ग्रेसका तमाम त्यो महाभारतको भीष्म पितामह, द्रोणाचार्य जस्तै नेताहरूलाई सोध्न चाहन्छु, के तपाई सभापतिको हातमै काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी, बीपी कोइरालाले हिमाल पहाड तराई मधेसी जनजाति थारू मुस्लिम अनि खसारे सबैलाई मिलाएको बनाएको पार्टीले नाश गर्न खोज्नुहुन्छ?
माननीय सदस्य, यहाँको निर्धारित 3 मिनटको समय सकिएको छ।
म आधा सेकेन्डमा, आधा मिनटमा सकाउँछु सभामुख महोदय। त्यस कारणले काङ्ग्रेस 74मा पनि हामी जितेर आउँदाखेरि 23 सिटमा झरेको थियो। अर्को सिट कहीँ 10-15मा झर्ने अवस्था 84मा नआओस्, 84मा भोट माग्ने अवस्था जनतामा जानुपर्छ। त्यो जनता यो देशको भोटर मधेसी नै हो, तामाङ नै हो, मगर नै हो, गुरुङ नै हो, मुस्लिम हो, थारू हो। त्यस कारणले आज जुन तरिकाले बम्पर उपहारको खोजी भइरहेछ, जुन तरिकाले बन्द कमरामा चौसर बसिरहेछ, जो कमराले विभिन्न नियुक्तिको लागि पैसाको कलेक्सन गर्ने पूर्व सचिवहरूलाई आदेश गरिराखेका छ, त्यसले यो महिनाको लास्टमा जुन बम्पर त्यो लटरी खुल्नेवाला छ, त्यो लटरीको लागि उपसभामुखको पदको यदि बलि भयो भने काङ्ग्रेसलाई इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि नेपाली जनता माफ गर्दैन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो सभा र सरकार समक्ष हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले निकै गम्भीरका साथमा कर्णालीका मुद्दाहरू उठाउने गर्दछौँ, तर यो सरकार भने अति नै फितलो जवाफ दिने गर्दछ। हामीले सरकारसँग देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाफ खोजिराखेका हुन्छौँ। यदि कर्णालीलाई क्षति भएकै निष्कर्ष हो भने क्षतिपूर्ति सहितको राज्यको लगानी खोजिरहेका छौँ, तर सरकार भने मजाक गरिराखेको हुन्छ। 60को दशकमा बनेको एयरपोर्ट, 30को दशकमा बनेको एयरपोर्ट, 60को दशकमा बनेको सुर्खेत जुम्ला यो कोरिडोर र डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा बनेको कर्णाली स्वास्थ्य प्रतिष्ठान र एकादशमा के चन्द्रनाथ बाबाले रोपेको मार्सी चामलको गुणगान गाएर बस्दछ। हामीले त्यो सरकारले कर्णालीमा के गर्यो भनेर खोजे होला नि त, यो सरकारले के गर्दैछ भनेर खोजे होला नि त। यदि हिम्मत छ भने यो सरकारले के गरेको छ र अब के गर्नेवाला छ भन्ने कुरा अगाडि ल्याएर कुरा गरोस्, होइन भने हामी दिनेवाला छौँ डाटा। यो सरकारले नेपालको अन्य भूभाग।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मदन मार्गले मोरङ जिल्ला क्षेत्र नम्बर 1 को केराबारी गाउँपालिका, लेटाङ नगरपालिका, उर्लाबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको 47 किलोमिटर खण्ड सडकले ओगटेको छ। यो मार्ग राष्ट्रिय राजमार्ग हो भनी सडकको आसपासका जग्गा पास रोक्का गरिएको छ, जसका कारण त्यस क्षेत्रका जनताहरू समस्यामा छन्। जग्गा रोक्का छ, घर निर्माणमा समस्या छ, खरिद बिक्री हुँदैन, धितो बन्द कसैले लिँदैन। यस सम्बन्धमा पालिकाहरूबाट राइट अफ वे समेत गरी 20 मिटरको सडक क्षेत्र कायम गर्ने गरी निर्णय गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आवेदन गरिएको छ। हालसम्म निर्णय भएको छैन। यस सम्बन्धमा साइट अफिस धरान दमक र केन्द्रीय अफिस कुपन्डोल ललितपुरमा समेत पटक पटक समन्वय गर्दा समेत समस्या जस्ताको तसै रहनु विडम्बना भएको छ। तसर्थ यो समस्यालाई समाधान गर्नको निमित्त सम्मानीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र सम्बन्धित आयोजना कार्यालयको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, मैले अघिल्लो बैठकमा नै भनेको थिएँ, देशको विभिन्न राजमार्गहरू अवरुद्ध हुन थालेका छन्। केही दिन अगाडिदेखि देशभरि विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन्। विशेष गरी चितवनदेखि मुगलिन र मुगलिनदेखि नागढुङ्गासम्मको सडकहरूमा विभिन्न ठाउँमा अवरुद्ध एकतर्फी सडक सञ्चालन हुन थालिसकेको अवस्था छ। वर्षायाम सुरु हुनुभन्दा अगावै यसले के देखाउँछ भने यसपटकको वर्षामा पनि धेरै जनधनको क्षति समेत हुने सम्भावना देखिन्छ। त्यसकारणले विपद व्यवस्थापनको विषयमा पूर्व तयारी के छ, यो विषयमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन म सभामुख महोदय मार्फत माग गर्दछु। धन्यवाद।
माननीय सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले लगानी गरेका केही आयोजनाहरू अहिले पनि अधुरा छन्। जस्तै मेरो निर्वाचन क्षेत्रमा पर्ने माछापुच्छ्रे चक्रपथ जो निर्वाचन क्षेत्र रणनीतिक सडक हो, लामाचौर माछापुच्छ्रे सडक, पोखरा बागलुङ बसपार्क पर्वत हुँदै पर्वत जोड्ने कृषि सडक, पोखरा हर्पन पर्वत हुँदै रिडी जोड्ने सडक, मालेपाटन पोखरा बागलुङको पुल, फेवाताल बिचमा रहेको तालबाराई मन्दिरको पुनर्निर्माण अधुरै छन्। यसमा बजेटको व्यवस्था गर्न जरुरी छ र यसै वर्ष।
त्यसैगरी 9वटा विद्यालयमध्ये 3वटा विद्यालयको भवन र 6वटा विद्यालयको मर्मत कार्य, 13वटा साना सडकहरू, 10वटा झोलुङ्गे पुल, 8वटा मोटरेबल पुल, 15वटा खेल मैदान, 25वटा खानेपानी, 10वटा सिँचाइ तथा तटबन्ध, 10वटा बहुउद्देशीय सामुदायिक भवन, 10वटा मन्दिर, गुम्बा, स्तूपा जस्ता चाहिँ धार्मिक सङ्घ संस्थाहरू, भेडाबारी प्राथमिक स्वास्थ्य चौकीलाई पालिका स्तरीय आधारभूत अस्पतालमा स्तर उन्नति गर्नुपर्ने र थुप्रै पर्यटकीय क्षेत्रहरू पुम्दीकोट, माझथुम, हनुमानका मूर्तिहरू, भूमिस्थानको हनुमन्ते धाम, घान्द्रुकमा बन्दै गरेको घान्द्रुक कोइबो।
माननीय सदस्य दीपक गिरी।
सामान्य सभामुखज्यू, एडिबीले हालै सार्वजनिक गरेको एक अनुसन्धान प्रतिवेदनले जलवायु परिवर्तनको प्रभावले विकासशील एसिया र प्रशान्त क्षेत्रमा कुल राष्ट्रिय उत्पादन जिडिपीलाई सन् 2070 सम्ममा 70%ले घटाउन सक्ने देखाएको छ। यसैगरी इसिमोडको अध्ययन अनुसार हिन्दुकुश हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर विश्वको औसतभन्दा 3 गुणा बढी छ। यस्ता अध्ययनहरूले विश्वव्यापी रूपमा पनि जलवायु जन्य सङ्कटको चाप बढिरहेको देखाएका छन्। यसै पेरिफेरीमा हामीले सगरमाथा संवादको आयोजना गरेका छौँ। राज्य तहबाट उच्च प्राथमिकता साथ हेरिएको यो कार्यक्रमबाट प्राप्त निचोडको आधारमा र विभिन्न अध्ययनहरूको आधारमा अब व्यावहारिक तहमा जलवायु परिवर्तनका असरहरूबाट बच्नका लागि हामीले केही कदम अघि सार्नुपर्ने आवश्यकता देखिएको छ। मौसममा आएको परिवर्तन स्वरूप बढ्दो तापमान, अन्नवृष्टि, अतिवृष्टि, बाढी पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षति आदिका कारण कृषि उत्पादन क्षेत्रमा निकै नकारात्मक प्रभाव परिरहेको छ, जसका कारण नेपालले अहिले जनजीविकोपार्जन र राष्ट्रिय।
माननीय सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, राप्रपाको युवक सङ्गठनका केन्द्रीय सभापति सुजित केसीलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले जानी जानिकन राजावादीहरूलाई पक्रिनुपर्छ भन्ने नीति लिएको कारणले यसरी राप्रपामा लागेका युवक सङ्गठनका होनहार नेतालाई पक्राउ गरेको कारणले गर्दाखेरि तुरन्त रिहाको म माग गर्न चाहन्छु। यही सदनमा, यही रोस्टमको अगाडि हामी मान्यहरूले फल्ना फल्नाले यो यो बदमासी गर्यो भन्दाखेरि कारवाही नहुने, एउटा युवकका नेताले बोल्दैमा यसरी चाहिँ पक्राउ गर्नु दुर्भाग्य हो। म सरकारसँग छिटो छोडिदिनको लागि अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य दीपा शर्मा।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेटको तयारी भइरहेको छ। यस बेलामा चाहिँ बाँकेको क्षेत्र नम्बर 1 र 2, 2 र 3 मा चाहिँ अधुरा धेरै योजनाहरू छन् र केही थप गर्नुपर्ने छन्। त्यसको लागि बजेटको व्यवस्था गरिदिन म सरकारसँग आग्रह गर्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनामा बजेट थप गर्न पर्नेछ। हुलाकी सडकको बाँकी रहेको काम सम्पन्न गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टको आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा उडानको विस्तार र नीतिगत निर्णय गर्नुपर्नेछ। जमुना भन्सारमा सुक्खा बन्दरगाह पुनर्निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज उपमहानगरपालिकाको चक्रपथ बनाउनु पर्नेछ। भेरी अस्पताल नेपालगञ्जको स्तर उन्नति गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्ट पछाडिको डुडुवा खोलाको पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज बागेश्वरी मन्दिरको पूर्वाधार निर्माण गर्नुपर्नेछ। त्यसै गरी डुडुवा राप्ती नदी सिद्धनवा घाट दाह संस्कार स्थल बनाउनु पर्नेछ। नेपालगञ्जका मुख्य सडकमा 4वटा आकाशे पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टदेखि कोलपुर चोकसम्म सडकको अस्फाल्ट बिछाउने कार्य गर्नुपर्नेछ। नेपालगञ्ज परसपुरदेखि खजुरा गौघाटसम्मको रणनीतिक सडक बाँकी काम पुरा गर्नुपर्नेछ। नेपालगञ्ज रङ्गशालाको फल राइट जडान गर्दै प्यारामिडको निर्माण।
माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लामा नेपाली सेनाद्वारा निर्माणाधीन तुषारपानी कोठेधार तिङ्कर सडक आगामी 2 वर्षभित्र ट्र्याक खोल्ने लक्ष्यसहित आफ्नो योजना र प्राथमिकता अनुसार नै सेनाले हेलिलिफ्ट गरेर गत हप्ता स्काभेटर कम्प्रेसर छाङ्ग्रोमा पुर्याएको छ र दुवैतर्फबाट निर्माण कार्यलाई तीव्रता दिएको छ। यस कार्यबाट स्थानीय जनतामा नयाँ उत्साह र आशा जगाएको छ। यसकारण यसका लागि म नेपाली सेना र नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र आगामी आर्थिक वर्षको लागि पनि नेपाली सेनाको कार्ययोजना र माग भए अनुसार नै पर्याप्त बजेट व्यवस्थापनका लागि समेत म नेपाल सरकारको पुनः गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।